नेपालमै उत्पादित कपडा लगाउने नेपालीहरूको सपना बालेन सरकारले पूरा गर्ने भएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले हेटौँडा औद्योगिक क्षेत्रको स्थलगत निरीक्षण गर्दै कपडा उद्योग पुनः सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाएकी छन्। सरकारको बन्द उद्योग पुनः सञ्चालन गर्ने नीति अनुसार हेटौँडा कपडा उद्योगलाई पहिलो प्राथमिकतामा राखिएको उनको भनाइ छ।
देउबा पक्षीय नेता मोहन बस्नेतले गगन थापालाई सानेपाबाट लखेट्ने चेतावनी दिएका छन्। भनेको नमान्ने वडा सभापतिदेखि जिल्ला सभापतिसम्मलाई कारवाही गर्न लागेको आरोप लगाउँदै बस्नेतले आगोमा घिउ थप्ने काम गरे सानेपा आएर कार्यालयबाट निकाल्ने चेतावनी दिएका हुन्। शेरबहादुर देउवा समूहको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले क्रियाशील सदस्य नवीकरणको नाममा धेरै नाटक नगर्न चुनौती समेत दिएका छन्। 6 जिल्लामा खतरा रहेको भन्दै सतर्कता अपनाउन सरकारले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जेठ 9 गतेदेखि 11 गतेसम्म पश्चिम तराईका दाङ, बाँके, बर्दिया, डोटी, कैलाली र कञ्चनपुरमा अत्याधिक गर्मी र तातो हावाको लहर चल्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। प्राधिकरणले 3 दिनसम्म अत्याधिक तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मी हुने सम्भावना रहेको जनाएको छ।
सर्वोच्च अदालतमा वरीयता मिचेर आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाएको सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी अध्यक्षको नियुक्तिमा पनि योग्यता क्रम तोडेको छ। योग्यता क्रमको पहिलो नम्बरमा रहेका काशीका विकास अधिकारीलाई अन्यायपूर्वक पन्छाएर दोस्रो नम्बरमा रहेका पूर्व महासेनानी आनन्द सिंह भाडलाई नियुक्ति गरेपछि बालेन सरकारमाथि पनि प्रश्न उठेको छ।
परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण स्थगित भएपछि रवि लामिछाने आफै फिल्डमा उत्रिएका छन्। राजसभा सभापति लामिछाने बजेट पारित भएपछि जेठ 19 गते दुई देशको कूटनीतिक सम्बन्धलाई सुधार गर्न नयाँ दिल्ली जाने भएका छन्। गत महिना भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रोकिएपछि नेपाल भारत सम्बन्धमा दरार आएको थियो। रविपछि परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री स्वर्णिम वाग्ले पनि भारत जाने तयारीमा रहेका छन्।
नेकपा एमाले राज्यकोषको ढुकुटीबाट लिएको 3.5 करोड रुपियाँ फिर्ता गर्ने भएको छ। एमाले सत्तामा हुँदा शक्तिको दुरुपयोग गर्दै एमाले नेतृत्वको सरकारले पूर्व विशिष्ट व्यक्तिहरूलाई उपचारका लागि दिएको 3.5 करोड रकम फिर्ता गर्ने भएको हो। एमाले सचिवालय बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल र पूर्व राष्ट्रपति रामवरण यादवको उपचारका लागि लिएको रकम फिर्ता गर्ने निर्णय गरेको हो।
रासोपा बैठकमा हानाहान भएको छ। बारा जिल्लाको विस्तारित बैठकमा संस्थापक सदस्य चन्द्र स्वर्णकारको सदस्यता खारेज गरेपछि विरोधमा विवाद हुँदा हानाहानको स्थिति सिर्जना भएको हो। कलैयामा आयोजित बैठकमा सांसदहरू रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्द्र सिंहको सहभागिता थियो। विवाद चर्किएपछि प्रहरीले चारैजना सांसदहरूको उद्धार गरेको थियो।
अमेरिकाले इरान विरुद्ध नयाँ सैन्य आक्रमणको व्यापक तयारी गरेको छ। कूटनीतिक प्रयास जारी रहेकै समयमा वासिङटनमा सुरक्षा तयारी उच्च बनाइएको अमेरिकी गुप्तचर संस्थाहरूले जनाएका छन्। अमेरिकी सेना र गुप्तचर निकायका अधिकारीहरूले आफ्नो छुट्टी तालिका समेत रद्द गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकारसँग सम्बन्धित परिस्थितिका कारण आफ्नो पारिवारिक कार्यक्रम समेत रद्द गर्दै वासिङटनमै रहने निर्णय गरेका छन्। अवैध ढुङ्गा खानीले दिपेन्द्र खत्रीको ज्यान लिएपछि आशिका तामाङ पुनः आक्रामक बनेकी छन्। धादिङको थाक्रे गाउँपालिकामा सञ्चालित वज्रकाली ढुङ्गा रोडा उद्योगमा ढुङ्गा लोड गर्ने क्रममा ढुङ्गा लागेर टिप्पर चालक खत्रीको मृत्यु भएको थियो। शनिबार बिहान मृतकको परिवारलाई भेट्न पुगेकी तामाङ र गाउँपालिका अध्यक्ष राजकुमार आचार्यबीच चर्काचर्की भएको थियो। तामाङले अध्यक्ष आचार्यलाई अवैध रूपमा ढुङ्गा खानी सञ्चालन गर्न दिएर खत्रीको ज्यान गएको भन्दै परिवारसँग माफी माग्न अनुरोध गरेकी थिइन्। जवाफमा अध्यक्ष आचार्यले क्रसर ढुङ्गा खानी आफ्नो कार्यक्षेत्रमा नभई सिडिएको कार्यक्षेत्रमा पर्ने बताएपछि विवाद भएको थियो। 6 वर्षदेखि बन्द रहेको महत्त्वपूर्ण भन्सार कार्यालय बालेन सरकारले खोलेको छ। चीनसँग व्यापार गर्ने पूर्वको महत्त्वपूर्ण नाका ताप्लेजुङको होलान्चुङ गोलाको भन्सार कार्यालय सञ्चालनमा आएको हो। कोभिड-19को महामारीपछि पूर्ण रूपमा बन्द रहेको कार्यालय बालेन सरकारको कूटनैतिक पहल र कर्मचारी व्यवस्थापनपछि सञ्चालनमा आएको स्थानीयले जनाएका छन्। सरकारले नासु प्रदीप धिमाललाई कार्यालय प्रमुखको रूपमा खटाएपछि कार्यालय सञ्चालनमा आएको हो।
अमेरिकाको ग्रीन कार्ड पाउन ठिक्क परेका नेपालीमाथि डोनाल्ड ट्रम्पको एउटा निर्णयले वज्रपात परेको छ। ट्रम्पले विभिन्न सिलसिलामा अमेरिका पुगेर स्थायी बसोबास अनुमति पत्र अर्थात् ग्रीन कार्डका लागि आवेदन दिएकाहरूले अब आफ्नै देश फर्किएर पुनः आवेदन दिनुपर्ने व्यवस्था गरेका छन्। नयाँ नीतिको प्रत्यक्ष प्रभाव अस्थायी भिसामा अमेरिका बसिरहेका र ग्रीन कार्ड लिन खोजिरहेका आप्रवासीमाथि प्रत्यक्ष पर्नेछ। सम्बन्ध सुधारका लागि भारत जाने परराष्ट्र मन्त्री शिशिर खनालको योजनामा ब्रेक लागेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द भएपछि बिग्रिएको दुई देशबीचको सम्बन्ध सुधारका लागि जेठ 18 गते परराष्ट्र मन्त्री खनाल भारत जाने कार्यक्रम थियो। नरेन्द्र मोदीले उद्घाटन गर्ने बिग क्याट अलायन्सको सम्मेलनमा भाग लिने बहानामा भारत पुगेर दुई देशको सम्बन्ध सुधार गर्ने खनालको योजनामा ब्रेक लागेको हो।
घर व्यवहार चलाउने सपना बुनेर यार्सागुम्बा टिप्न हिँडेका एक युवाको बाटोमै ज्यान गएको छ। बुद्ध हिमालको फेदबाट यार्सागुम्बा सङ्कलन गरी फर्किने क्रममा भिडबाट लडेर गोर्खाको चुम्नुम्बे गाउँपालिका 3 पाङसिङका 25 वर्षीय प्रकाश गुरुङको अकालमै मृत्यु भएको हो। आफ्नै 4 दाजुभाइ मिलेर यार्सागुम्बा टिप्न हिमाल गएका बेलामा फर्किँदै गर्दा प्रकाशको बाटोमै लडेर मृत्यु भएको हो।
गृहमन्त्री पद गए पनि सुदन गुरुङ प्रहरीकै सारथी बनेर उभिएका छन्। कैलालीको टिकापुरमा तालिमका क्रममा बेहोस भएका 6 जना प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानको अवस्था बुझ्न गुरुङले नेपाल एफएफ अस्पताल बलम्बु पुगेर सान्त्वना दिएका छन्। तालिमकै क्रममा स्वास्थ्य समस्या देखिएपछि बेहोस भएका ती प्रशिक्षार्थीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा उपचाररत सबै 6 जनाको होस खुलेको सशस्त्र प्रहरीले जनाएको छ।